माधव नेपाललाई चाहिँ बचाउँछन् यिनीहरूले, बचाउँछन्, अरूलाई चाहिँ फसाउँछन्।
बचाउँछन्?
यस्तो विधि दलीय नेताहरू भ्रष्ट हुँदो रहेछन्, पैसा खाँदो रहेछन्।
हो,
बाप्रे बाप्रे बाप्रे, यी दलीय नेताहरूले जति कर्मचारी राखेका छन् सबै भ्रष्ट।
सबै भ्रष्ट है।
राम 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 राम्रो फैलाउँदै गयो भने यो राईको छोरा हो क्यारे, प्रेमबहादुर होइन फेरको यो मान्छे जानु लाग्यो भनेर मलाई चिन्ता भइरहेछ।
प्रेम कुमार राई हो अख्तियार प्रमुख अहिले।
बन्धु भन्ने एउटा चिया स्टेटमा उहाँको ऊ हात छ अरे भनेर भनिरहेछन्, त्यो होला अवश्य पनि।
हो हो हो। के छ अनि केपीलाई पनि मुद्दा चल्न सक्छ त? अनि अख्तियारले मुद्दा हाल्ला त? अहिले त बाल र प्रधानले मुद्दा हाल्न सक्छ त कसैले?
त्यसै अर्को यी गएपछि फेरि पुष्पकमल दाहाल आउन साथ, प्रधानमन्त्री हुन साथ यिनलाई चलाउँछ यो मुद्दा।
ए केपीलाई चलाउँछन् गिरिबन्धुमा, सबैको पाला आउँछ होइन त्यसो भए त?
आउँछ आउँछ, किनभने सबैले फुर्ती त देखाउनै पर्यो।
हो। अहिले रवि लामिछानेलाई चाहिँ काठमाडौँ ल्याउने तयारी भइरहेछ, जेल सार्ने तयारी भइरहेछ भन्ने छ। के छ रवि लामिछाने काठमाडौँ आयो भने नेपालको राजनीतिक समीकरणै तलमाथि हुन्छ कि के होला? काङ्ग्रेसलाई तर्साइरहेछन् ओलीले, फेरि रविसँग मिलेर माओवादीसँग मिलेर सरकार बनाउने हो कि भन्ने कुरा आइरहेछ अहिले।
अब रविसँग त मिल्ने होइन, रविको दलसँग मिल्ला। अब ऊ त जेलमा छ, जो आज तक भयो तहल्का मचाउने भएदेखि यति बेला तक उसले तहल्का मचाइसक्थ्यो।
रवि त जेल चलान भइसके हो होइन? काठमाडौँमा ल्याएर अलि कुरा गर्न सजिलो हुन्छ नि त, भेटघाट गर्न।
त्यो भिन्दै कुरो हो, त्यो भिन्दै कुरो हो। मैले पहिले नै भनिदिएको छु तपाईँ मिडियाहरूलाई रविको बारेमा, यदि रवि त्यो काण्डबाट बच्यो भने, त्यो काण्डमा फस्यो भने
राजनीति सकिन्छ
राजनीति नै चल्नु गाह्रो छ होइन।
हो
केस त भ्रष्टाचारीलाई कसले चाहिँ फेरि भोट हाल्छ बाबु?
हो हो हो।
यस कारणले। तर उसले यो काण्डबाट बचेर सफाइ पायो भने त्यो मान्छे
सफाइ पायो भने हो धेरै ठुलो नेता बन्छ होइन?
एउटा राम्रो अनुभवी मान्छे भएर त्यसले देश चलाउँछ।
ए त्यो समय आउन सक्छ होइन?
त्यस्तो समय आउनु सक्छ। तर त्यो मान्छेमा त्यस प्रकारको क्षमता छ भन्ने जस्तो मलाई लाग्छ।
ए
किन लाग्छ भनेदेखि त्यो राजनीति नै नगरेको मान्छेले
हो,
चौथो नम्बरमा, चौथो सानो कुरो होइन नि बाबु, हो भनेदेखि यस कारणले त्यो मान्छेमा केही छ, केही छ।
देशको चौथो ठुलो दल भयो हो, केही छैन।
जनतालाई बुझाउनु, त्यसको जनतालाई बुझाउनु त राजा के हो, जनतालाई तिनलाई भन्दा ज्यादा जनतालाई थाहा छ।
ए ए
ती दलहरूका नेताहरूले जसले चाहिँ राजावादी भनेर राज संस्था हामी ल्याउँछौँ भनेको छ, तिनलाई भन्दा ज्यादा जनताले बुझेका छन् राजा के हुन्, राजाले कस्ता काम गरेर आएका थिए, विगतदेखिको अहिले तकको कस्ता कस्ता राज संस्थाहरूले काम गरे, कस्ता कस्ता भोगाए, के के गरे, यो सबै जनतालाई थाहा छ।
हो, ए सर्वसाधारण हो, विगत के थियो होइन? हो हो। भनेपछि जनताले चाहिँ राजा ल्याउन चाहेका छैनन् भन्ने कुरा नै प्रश्न भयो अब त्यसो भए। यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व मन्त्री, लेखक, साहित्यकार तथा वरिष्ठ समाजसेवी 95 वर्षीय आमा, सबैको साझा आमा, प्रिय आमा हुनुहुन्छ, भद्रकुमारी घले आमा। आमा नमस्ते,
नमस्कार बाबु, धन्यवाद,
कस्तो हुनुहुन्छ अहिले? स्वास्थ्य कस्तो छ तपाईँको?
ठिकै छु।
भनेपछि हामी विषयवस्तु प्रवेश गरौँ त कुराकानीतर्फ।
हुन्छ।
यो अहिले पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित 93 जना विरुद्ध चाहिँ अस्ति बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ रामदेव संरक्षक रहेको पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा झन्डै अब काभ्रेमा 815 रोपनी, कतै 600 भन्ने कुराहरू आइरहेका छ। उनलाई त्यो आयुर्वेद विश्वविद्यालय बनाउन भनेर मन्त्री परिषदको निर्णय मार्फत नीतिगत निर्णय गरेर माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि 2066 सालमा दिए। तर पछि त त्यो रामदेवको त्यो पतञ्जलीले त पुरै झन्डै 315 रोपनी जग्गा त रियल इस्टेटलाई, घर जग्गा कारोबारीलाई बेच्न सुरु गरिसकेका रहेछन्, खरिद बिक्री हुन थालेछ। एउटा उद्देश्यको लागि दिएको, अर्को उद्देश्यका साथ उनले अब पैसा कमाउने धन्दामा काम गर्न थालेछन्। त्यही हिसाबले यसमा माधव नेपालको संलग्नता देखिएको हुनाले उनलाई चाहिँ भ्रष्टाचार विरुद्ध मुद्दा दायर भएको छ र झन्डै 18 करोड भन्दा बढी बिगो माग दाबी गरिएको छ। नेपालको इतिहासमै पूर्व प्रधानमन्त्री विरुद्ध यसरी मुद्दा चलेको यो पहिलो घटना हो। यसलाई आमा यहाँले कसरी हेर्नुभयो?
बाबु, मलाई यसरी दलीय प्रधानमन्त्री
हजुर,
भ्रष्टाचारमा यसरी सर्वोच्चमा परेको, विशेष अदालतमा परेको
विशेष अदालतमा अहिले त हो
कारणले एउटा मिठो चिज खाँदाखेरि जो आनन्द आउँछ नि, त्यो आनन्द आइरहेछ।
ए तपाईँलाई चाहिँ एकदम सन्तुष्टि भइरहेछ अहिले?
यस्तो विधि दलीय नेताहरू भ्रष्ट हुँदो रहेछन्, पैसा खाँदो रहेछन्।
हो,
बाप्रे बाप्रे बाप्रे, यी दलीय नेताहरूले जति कर्मचारी राखेका छन् सबै भ्रष्ट।
सबै भ्रष्ट है।
राम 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 राम्रो फैलाउँदै गयो भने यो राईको छोरा हो क्यारे, प्रेमबहादुर होइन फेरको यो मान्छे जानु लाग्यो भनेर मलाई चिन्ता भइरहेछ।
प्रेम कुमार राई हो अख्तियार प्रमुख अहिले।
यसले राम्रो काम, अलिकति जनजाति मतवालीहरूले राम्रो इमान्दारीपूर्वक काम गर्छन्। यसले राम्रो काम गरिराखेको थियो। अब यसको अवधि पनि सक्न थालिसक्यो
28 गते त सर्वोच्चमा उनको नियुक्ति विरुद्ध रिटे परेको बारेमा सुनवाई हुँदैछ। यही 28 गते, अब 2 दिन बाँकी छ।
हुँदैछ भनेदेखि यो सबै कुरा छ।
माधव नेपालले गलती गरेको हुनसक्छ आमा, तपाईँलाई लाग्छ यो माधव नेपाल विरुद्ध मुद्दा चल्नु भनेको उनको?
यस होइन, माधव नेपालले ठाडो आदेश दिनुभन्दा पहिले नै जग्गा जमिन यो रामदेवहरूलाई दिइसकेको, लेनदेन भइसकेको त्यस्तो छ। त्यसपछि अनि माधव नेपाल प्रधानमन्त्री भएर यो सबै आएछ। मलाई त जहाँ तक लाग्छ, यदि यी दलीय नेताहरूले माधव नेपाललाई बचाउनु खोज्यो भने बच्छन्।
ए बचाउनु खोज्यो भने बच्छन्? अहिले चाहिँ त्यसो भए उनीहरूले नै षड्यन्त्र गरे हो त?
उनीहरूले षड्यन्त्र गरेको होइन, फाइलमा जस्तो छ त्यो अनुसारको आयोगले कारबाही गरेको छ।
ओहो।
तर आयोगदेखिको बाहिरको कारबाहीहरू चाहिँ र माधव नेपाल प्रधानमन्त्री बन्नुभन्दा पहिले नै कारबाहीहरू भएका धेरै छन् कुराहरू। त्यो सबै कुराको छानबिन भयो भने माधव नेपाल चाहिँ बच्छ कि
तर त्यति बेलाकै मन्त्रीले चाहिँ, तत्कालीन मन्त्रीले चाहिँ माधव नेपालकै निर्देशनमा चाहिँ यो कुरा अगाडि बढेको भन्ने कुरा आइरहे।
तिनीहरू चाहिँ पस्छ होइन। पछि त्यही मन्त्रीहरूलाई पछि माधव नेपाल प्रधानमन्त्री हुँदा पनि त्यही मन्त्रीहरू आए नि। अनि ती विभागीय मन्त्रीहरू त भूमि सुधार मन्त्री के के मन्त्रीहरू त तिनीहरू त पर्ने भइहाले।
हो हो
अनिखेरि प्रधानमन्त्री चाहिँ बच्छ कि भन्छु। अब भन्नु पनि मैले खाएको छैन, इमान्दार छु भनेको छ।
हो।
अहिलेको गृहमन्त्रीले पनि त्यसै भनेर बसिरहेछ।
हेर्नु त भिजिट भिसा प्रकरणमा हेर्नु त पचासौँ लाख असुली हुने दिने त्यो पैसा चाहिँ गृहमन्त्रीसँग पुग्ने भन्ने कुरा आयो।
भए त मलाई के लाग्छ भने त्यो दिनको पचासौँ लाख जो उठाएको त्यो काङ्ग्रेस र एमालेमा गएको छ।
हो, काङ्ग्रेस एमालेमै गएको छ त्यो।
हो,
मान्छे लेखकलाई मात्रै दोष दिन मिल्दैन भन्न खोज्नुभयो
लेखकमा होइन, लेखक त्यो कर्मचारी र गृहमन्त्रीको उसले समन्वयमा त्यो त्यसरी गएको छ।
समन्वयमा।
अनि ऊ त्यसै भएर ढुक्क छ गृहमन्त्री।
हो, राजीनामा दिउँ भन्दा पनि नदिनु भन्छन् देउवा र ओलीले फेरि।
यस कारणले मलाई चाहिँ के लाग्छ भने त्यो पुँजी चाहिँ जो कमाएको थियो त्यो चाहिँ र अनि त्यो कर्मचारी पनि ढुक्क भएर बसेका छन् नि।
हो।
अहिलेका वर्तमान जोरदारका काङ्ग्रेसका अध्यक्ष प्रधानमन्त्रीले बचाइहाल्छ नि भनेर ढुक्क भएर बसेका
ए अरू कर्मचारी ढुक्क छन् होइन? होइन, माधव नेपाललाई हेर्नुहोस् त, अख्तियारले प्रधानमन्त्री भइसकेको मान्छेलाई मुद्दा हाल्नु भने त चान्चुने विषय होइन, होइन आमा? तपाईँले भन्नुभयो नि प्रेमकुमार राईको प्रशंसा गर्नु
कारणले गर्दा अरू त्यहाँ बाजे र काजीहरू भएदेखि चाहिँ गर्दैन थियो बाबु।
हो।
हो, यसरी कारवाही गर्दैन थियो। त्यो तामिलीमा थियो, तामिलीमै राखिदिन्थ्यो।
ठुलै आँट गरे हुन् प्रेमकुमार राईले, सम्मान गर्नुहुन्छ, मान्नुहुन्छ त्यसो भए उनलाई, उनको आँटलाई तपाईँ मान्नुहुन्छ त्यसो भए?
हो, म मान्छु। हो,
के होला त, कारबाही होला त माधव नेपाल आमा? हुन त तपाईँले अब अलिकति
भनिसकेँ मैले अघि नै, माधव नेपाललाई चाहिँ बचाउँछन् यिनीहरूले, बचाउँछन्, अरूलाई चाहिँ फसाउँछन्,
बचाउँछन्। ए अब शिक्षा त्यति बेला मन्त्रीहरू त अहिले स्वर्गीय भइसके, उनीहरू विरुद्ध नि मुद्दा छ फेरि।
त्यस्तो मलाई लागेको छ। हो कि ती मन्त्रीहरू जो त्यो स्वर्गवासी भएछ दुइटै, ए त्यसो भए त ढुक्क भएर यिनीहरूले काम गर्छन्
बितिसके। त्यस्तो अवस्था छ।
मलाई लाग्छ।
अब
किनभने यिनीहरूलाई नाम पनि कमाउनु छ भ्रष्टाचारीमा,
हजुर हो हो हो
काम गरेन काम गरेन भन्छ, काम पनि देखाउनु छ। यस कारणले माधव नेपाललाई चाहिँ बचाएर, किनभने माधव नेपाल आउनुभन्दा पहिले नै काम कारबाही भइसकेको छ।
हजुर
माधव नेपालले
हजुर
ठाडो आदेश दिनुभन्दा पहिले नै यी के भन्छ त्यो संस्थाको नाम, पातञ्जलीलाई दिइसकेको, कारबाही भइसकेको,
पतञ्जलि योगपीठ। हजुर भनेपछि अब यो विषयमा माधव नेपाललाई चाहिँ कारवाही हुँदैन जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्छ।
अब के होला, अब राजावादीहरूले चाहिँ यो गणतन्त्र दिवसकै दिन चाहिँ निर्णायक आन्दोलन गर्ने भनेर जेठ 15 गतेबाट आन्दोलन थाले। तर सुरुको दिन रत्नपार्क एरियामा त मान्छे राम्रै देखाएको थिए, 10-15 हजार 15-20 हजार। त्यसपछि मार्दै घट्दै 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 गएर सिफल चौरमा त 200 जनाभन्दा आएन। अनि त्यसपछिको भोलिपल्ट 21 गते, जेठ 21 गते अब नवदुर्गा पार्टी प्यालेसमा उनीहरूले पत्रकार सम्मेलन समीक्षा बैठक भने, पहिलो चरणको आन्दोलनको समीक्षा बैठक भने र दोस्रो चरणको आन्दोलन घोषणा गर्ने भनेर भने। तर त्यहाँ त झन्डै हात हलाल माइक खोसाखोसको परिस्थिति पो भने। यो राजावादी आन्दोलन यो एक हप्तामै तुइन खोजेको जस्तो देखिन्छ। कसरी हेर्नुभयो आमा, यो किन भयो यी राजावादीहरूको यो आन्दोलन किन अगाडि बढ्न सकेन?
ए बाबु, अहिले यी दलहरू खोलेर चाहे राजावादी आउन् चाहे जुनवादी आउन्, दल खोलेर आएका मान्छेहरूको मनोवृत्ति अहिले स्थिर छैन।
हजुर हो
त्यसै भएको हुनाले न देशको लागि सोच्या छ, न नेपालीको लागि सोच्या छ, न नेपालको लागि सोच्या छ, न काम कारबाही राम्रोसँग गर्नु सकेका छ, मानसिकतै छैन।
हो हो
अब यो काम गर्नुभन्दा मानसिकता ठिक भएका मान्छेहरू भए त काम गर्नुभन्दा पहिले सोच्थ्यो नि
हो
कि यसलाई कसरी गर्नुपर्छ, के गरी गर्नुपर्छ।
भन्नाले राजावादीहरूको मानसिकतै ठिक थिएन आमा।
राजावादीको होइन, सबैवादीको।
होइन, उनीहरूको आन्दोलनको विषयमा म तपाईँलाई जिज्ञासा गरेँ।
उनीहरूको आन्दोलनको बारेमा यही भन्छु नि, तपाईँ अहिले तपाईँ आफै प्रश्न सोधिरहनु भएको छ मलाई, फेरि तपाईँ आफै यस्तो भन्नुहुन्छ। उनीहरूको मानसिकता ठिक भएदेखि त उनीहरूले सुरु नै गर्दैन थियो।
ए हो, आन्दोलनै सुरु गर्नु थिएन?
अनि के आन्दोलन सुरु गरेपछि त सोच्थ्यो नि, आन्दोलन कसरी गर्ने, के गर्ने, कसरी निभाउने, के हामी एक भयो, मान्छेमा त्यो नेता मात्रै एक भएर भयो, जनता पनि एक गर्नु सक्नु पर्यो नि, जनतालाई उठाउनु सक्नु पर्यो, आफ्नो ताकत हेर्नु पर्यो, आफू जनतामा कति छ त्यो कहाँसम्म पुगेको छ, कति जनता बटुल्नु सक्छ।
हो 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 हो
आजदेखि सुरु गर्ने, त्यसै सुरु गर्ने मुखले भनेर भयो,
ए अँ त्यही भए हो। त्यसो भए राम्रोसँग जनतालाई बुझाउनै सकेन यिनीहरूले।
त्यही भएको। जनताको छेउमा यिनीहरू गएकै छैनन्,
फेरि नेताहरू एकअर्कालाई स्वीकार नगर्ने, अस्तित्व स्वीकार नगर्ने, मै ठुलो हुँ भन्ने घमण्ड गर्ने।
सबै 101 छन् सबै।
केशरबहादुर विष्टले
ऊ भन्छ अब काङ्ग्रेस काङ्ग्रेस भन्छ, म अब 84मा बहुमत ल्याउने भन्छ, एमाले एमाले भन्छ, म 84मा बहुमत ल्याउने भन्छ, राजेन्द्र लिङ्गदेन भन्छ म बहुमत ल्याउने भन्छ, रवि लामिछाने भन्छ म बहुमत ल्याउने भन्छ, माओवादी भन्छ म।
माओवादीमा
अहिले माओवादीले अलिकति चाख्यो, ऊ एमाले त पहिल्यै गरिसकेका छ। अनि गर्दै जाँदाखेरि अब कहाँ पोखरा आएर रोकिएको छ उसको
अभियान हो।
अभियान भनेदेखि यो सबै कुरो छ बाबु, यो सबै भन्नुलाई धेरै सजिलो छ काम।
ए भने चाहिँ राजावादीहरूले जनतालाई बुझाउन सकेनन् तपाईँले भन्नु खोज्नु?
जनतालाई बुझाउनु, त्यसको जनतालाई बुझाउनु त राजा के हो, जनतालाई तिनलाई भन्दा ज्यादा जनतालाई थाहा छ।
ए ए
ती दलहरूका नेताहरूले जसले चाहिँ राजावादी भनेर राज संस्था हामी ल्याउँछौँ भनेको छ, तिनलाई भन्दा ज्यादा जनताले बुझेका छन् राजा के हुन्, राजाले कस्ता काम गरेर आएका थिए, विगतदेखिको अहिले तकको कस्ता कस्ता राज संस्थाहरूले काम गरे, कस्ता कस्ता भोगाए, के के गरे, यो सबै जनतालाई थाहा छ।
हो, ए सर्वसाधारण हो, विगत के थियो होइन? हो हो, मान्छे जनताले चाहिँ राजा ल्याउन चाहेका छैनन् भन्ने कुरा नै प्रश्न भयो अब त्यसो भए।
खैर त्यो देखाउने कुरो जनता चाहिँ के च्याखे थापिरहेको थियो कि च्याकी परिहाल्छ कि भनेर जनताले च्याखे थापेको।
ए ए जनतालाई च्याके थापे।
यी जनतालाई होइन, जनताले च्याखे थापे, यिनीहरू फसे,
ए ए आफै फसे यिनीहरू। ए अँ
खाल हानेर यिनीहरू फस्या छन्।
अब यहाँ त अब स्वागत नेपाल चाहिँ जो प्रवक्ता पनि हुन् त्यो राष्ट्र संस्थावादी आन्दोलनको समितिको, उनले चाहिँ भने बुढाखाडाहरू निकै अहङ्कारी र स्वार्थी भए, अब यिनीहरूलाई सम्झाउँदा पनि लागेन, अब यिनीहरूबाट सम्भव छैन भनेर उनले छोड्न थालिसके। अब स्वागत नेपाल एउटा चर्चित अधिवक्ता हुनुहुन्छ नि एकजना,
कसले? अच्छा अच्छा, होइन,
बुढाखाडाले राजा ल्याउन सक्दैनन् अब त्यसो भए।
यी पहिले नै देखिसकेका थिए। पहिले नै यसो हेर्दाखेरि अब को को नेता को भन्दाखेरि एक्लो कमल थापा,
ए अँ एक्लो हो
एक्लो ऊ के केशरबहादुर विष्ट, अनिखेरि एउटा पार्टी खोलेको त एउटा लिङ्गदेन मात्रै।
केशरबहादुर विष्ट, एक्लो नगरवास राजेन्द्र लिङ्गदेन मात्रै।
नवराजी कहिलेदेखिको ऊ भएर बसे, बहिष्कार भएर बसेको मान्छे, अब तिनले के राजनीति गर्थ्यो भने 87 वर्षको बुढोले
ए अनि होइन मसँग ऊर्जा छ, हिम्मत छ, म आँट छ, म ल्याउन सक्छु भनेर बोलिरहेको थिएँ।
त गरेर देखाऊ।
हो
के हो त? हिम्मत छ, आँट छ भनेदेखि आँटी मान्छे, हिम्मती मान्छेले काम गरेर देखाउँछ बाबु। लागि परेपछि काम, त्यो काममा सफलता पाउनु।
मान्छे जनताले साथ नदिए हो आमा राजावादीको आन्दोलनलाई।
साँचो राजावादीको आन्दोलनमा जनताको मैले चाहिँ देखेको, मेरो भनाइअनुसार राजावादीको आन्दोलनमा जनताको त्यति खाँचो छैन।
ए जनताले साथ दिएन त्यसो भए।
होइन, साथ नदिने, दिने नदिने त्यो भिन्दै कुरो हो, तर भिडभाड जनताको छैन।
हो
राजा ल्याउने हो भने ती राजावादीहरूले पहिले त दलहरूसँग सम्झौता गर्नुपर्छ।
ए हो
अब पहिले जो उनीहरूले सिद्धान्त आफ्नो बताए त्यो धेरै राम्रो बताएको थिए, केही गर्छ कि भने जस्तो मलाई लागेको थियो कि हामी क्रान्तिमा जाने होइन, हिंसक आन्दोलन हामी गर्ने होइन, हामी त सल्लाहद्वारा हो।
हो हो हो
उनीहरूको काम यदि राष्ट्रपति ल्याउनेको ठाउँमा राजालाई ल्याएर राख्ने, राजालाई एउटा देशको अभिभावक जस्तो बनाउने र यस्तो यस्तो गरेर सबै अधिकार चाहिँ र गणतन्त्रवादकै ढङ्गको हुने
हो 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 मन्त्री परिषदलाई हुने, प्रधानमन्त्रीलाई हुने।
भने प्रधानमन्त्री हुने, सब थोक हुने, मन्त्रीहरू हुने, सहायक मन्त्री सबै काम कुरो सबै हुने, यसरी सरसल्लाहबाट गएको भएदेखि सफल नहुने भन्ने कुरो छैन, हुन्थ्यो।
हो हो मान्छे काङ्ग्रेस एमाले माओवादी
अब यसरी सरसल्लाह नगरेर खालि ऊ अलि ढङ्ग ठिक ढङ्गको समाएन के बाटो बाटो
ए बाटो समाएन राजावादीले बाटो समाउनै जानेनन्।
बाटो समात्दै जानेन। र त्यसरी दलहरूसँग गएर कुराकानी सबै गरिसकेपछि, नेताहरूलाई पहिले मनाइसकेपछि यसो यसो गरौँ, यसो यसो गरौँ, यसरी गरौँ, यसरी गरेपछि तपाईँहरूको नि फाइदै फाइदा, यता पनि फाइदै फाइदा भनेर मलाई त्यस्तो लागेको थियो।
हो
त्यसरी यिनीहरू सफल हुन्छ कि भनेर।
अब तुइया हो त राजावादी आन्दोलन, अब त कहिले आन्दोलन गर्न सक्दैनन् यिनीहरूले। अब बर्खा लाग्यो भने त राजेन्द्र लिङ्गदेनले
होइन, त्यसो त बर्खा ए राजेन्द्र लिङ्गदेनले
बर्खा लाग्यो अब ठुलो आन्दोलन हुँदैन भनौँ।
सुरुमै उहाँलाई अलिकति झट्का लागेको, नवराजजीलाई ल्याएर राख्न साथ।
ए कहिलेको? ए चित्त बुझेन उनलाई होइन?
म राजेन्द्र लिङ्गदेन सोचिरहेको थियो उसलाई दिन्छ, उसलाई सर्वेसर्वा बनाउँछ भन्ने, त्यो नगरेर नवराजीलाई ल्याएर उभ्याइदियो।
हो नेतृत्व। हो हो
नवराजीले फेरि ल्याएर जगमानलाई उभ्यायो भने यी सबै कुराले गर्दाखेरि अब यी सबै भइरहेछ।
हो। मान्छे आन्दोलनको नि समय हुन्छ। आमा अहिले बर्खा लाग्यो भन्ला, भोलि दसैँ तिहार आयो भन्ला, अलिखेरमा फेरि चिसो जाडो आउला, मक्सिर पुस लाग्ला, फेरि चैत वैशाखमा हाउरी आउला, बर्खा सुरु होला फेरि।
यही त भनेदेखि यस्तै। खैर, यो दलीय व्यवस्थामा यस्तै यस्तै तमासा तपाईँ हामीले हेर्न पाइरहेछौँ।
अहिले हृदयलाई त पुरै कुटो कोदालो बेल्चा छुन थालेछन्। यो के गर्न लाग्यो जुम्लातिर गएर यहाँ अस्पताल खोल्न लागे आमासँग हिमानीसँग भन्ने कुरा आयो, के
त्यहाँ आमा समूहको लागि एउटा हस्पिटल स्वास्थ्य केन्द्र शिलान्यास गरे।
हो? के राम्रो कुरा हो आमा यो?
कस्तो नराम्रो कुरा हुनु त, जुम्ला जस्तो पिछडिएको ठाउँमा त्यस्तो काम हुनु भनेको धुमधाम राम्रो हो। यिनले साँचो अब आजका नेता जस्ता छन् हो भनेदेखि त भन्नु केही सकिँदैन हगि।
हो हो।
राम्रो सामाजिक काम गर्ने हो भने अब त्यो हस्पिटल अवश्य बन्छ होला।
राजाको छोरा भएर बेल्चा समाउने त मिल्छ त यो? राजाको छोरा भएर बेल्चा समाउनु मिल्छ त?
केही
राजाको छोरा भएर बेल्चा हसे कोदालो छुन सुहाउँछ त?
होइन, त्यो जमानाको राजाले समाउँदैन थियो, तर यो अहिले मोबाइल युगको मिसाइल युगको राजाले छोराले त बेल्चा कुटी कोदालो नसमातेसम्म त त्यो राजै हुन सक्दैन।
ए जे गरे ठिक गरे, उनले राम्रो संस्कार देखाउन थाले, माटोसँग माया गर्न थाले होइन?
एकदम राम्रो गरे हो कि राजाको छोरा भए तापनि यस्तो गर्नु सक्छ भनेर त हामीहरू तपाईँ हामीलाई त नयाँ सिक पो दियो, नयाँ तरिका पो सिकायो।
मान्छे यही क्रान्ति यही माटो छोएर नै होइन। सुरुमै पतञ्जलीको विषयमा चाहिँ आमासँग पनि जोडिएको एउटा घटना, रामदेवले यताको पनि कुन आश्रम किन्दै थियो, मलाई जानकारी थियो, म त्यति बेला प्रमुख थिएँ भनिराख्नु भएको थियो। के हो आमा यो अलिकति घटना बुझाइदिनु।
होइन होइन, उहाँ पतञ्जलीको केही कर्मचारीहरू आएर त्यहाँ 55 बिघा जमिन छ महेन्द्रनगर जनकपुरमा गान्धी आश्रमको।
ए अँ हजुर, ए गान्धी आश्रमको,
त्यो बेलाको गान्धी आश्रमको अध्यक्ष म थिएँ।
ए अँ
अनि मसँग कुराकानी गर्नु आएको थिए।
कति किन्न लागेको थियो तपाईँसँग पैसाको कुरो भएको थियो?
कुराकानी गर्दा गर्दै त्यहाँ छोडेर हिँडे उनीहरू।
ए अँ
अनि फेरि कुराकानी गर्न आएनन्। आए भएदेखि हामीहरूले बेचेमा
हो
गएको थियौँ। त्यो त्यसै राखेर के गर्ने त्यत्रो जमिन, खेतीपाती लाउनु सकिँदैन।
हो हो
अहिले त्यो जमिन तुलसी मेहरजीले किनेको कपास रोप्नलाई अहिले 14 बिघामा कपास रोपिएको छ अहिले।
ए ए हो, कपास रोपिएको छ अहिले।
रोपिसके, फलिसके।
ए
अब त नयाँ नयाँ चर्खाहरू ल्याएर सातै प्रदेशमा शाखा खुलाउने ढङ्ग ढाँचा गरिरहेछ।
होइन, धेरैले ठग बाबा भन्छन् रामदेवलाई, तपाईँले बुझ्दा चाहिँ कस्ता हुन् रामदेव चाहिँ मान्छे? रामदेव ठग नै हुन् त?
ए बाबु, रामदेवको संस्था र रामदेव यो काण्डमा परेकै छैन।
भारतमा पनि के के मुद्दा छ उनलाई? ए
यहाँ अरू खालि नेपालीहरू मात्रै परेका छन्।
हो, नेपाल हेर्ने प्रमुख जसलाई तोकेको छ उनीहरू परेका छैन।
यस कारणले उनीहरू दुई रामदेव र एउटा नेपाली जो छ उनीहरू यस काण्डमा परेका छैन।
हो, आचार्य बालकृष्ण पनि परेका छैन। हो
यस कारणले त्यत्रो संस्था चलाउने मान्छे हामीलाई त भनेको थियो के भने जडीबुटी संस्था एउटा स्वास्थ्य केन्द्र खोल्ने।
हो,
हामीले सोच्यौँ कि हामीले यदि त्यो जमिन दियो भने
ए तपाईँहरूलाई पनि त्यस्तै भनेर किन्न खोज्दै थिएँ। ए हो, अनि अनि अनि
त्यही भनेर किनेको, जडीबुटीको खेतीपाती गर्ने आदि आदि।
के भन्ने, अनि तपाईँहरूले के भन्नुभयो त्यति बेला?
ए बाबु, त्यो कुन जमानाको कुरो, अब
होइन, अहिले भन्न खोज्दै हुनुहुन्छ त हजुरले होइन?
कुन जमानाको कुरो हो त्यो कुरो, त्यो अहिलेको कुरो होइन।
अँ
म अध्यक्ष भएकै 20-25 वर्ष भइसक्यो,
होइन, अलिअलि याद त होला हजुरलाई अलिअलि है?
याद छैन मलाई। अरू सोध।
ए ल ठिक छ। अब के छ अब यो यही पतञ्जलीको विषयमा चाहिँ अब एउटा मात्रै प्रश्न, अब त्यो गिरिबन्धुको पनि ओलीलाई जोडेर हेरिन्छ, ललिता निवासमा पनि माधव नेपाल र डाक्टर बाबुराम भट्टराईको कुराहरू आउँछ, त्यही हिसाबले फेरि अब ओली पनि गिरिबन्धुमा तानिन्छन् भन्छन्, अख्तियारले ओलीलाई पनि मुद्दा दायर गर्न सक्छ गिरिबन्धु प्रकरण भन्छन्, के भन्नुहुन्छ यसमा?
ओली गृह यो
गिरिबन्धु, गिरिबन्धु हो,
त्यो गिरिबन्धु भन्ने एउटा चिया स्टेटमा उहाँको ऊ हात छ अरे भनेर भनिरहेछन्, त्यो होला अवश्य पनि।
हो हो हो। के छ अनि केपीलाई पनि मुद्दा चल्न सक्छ त? अनि अख्तियारले मुद्दा हाल्ला त, अहिले त बालवाला प्रधानले मुद्दा हाल्न सक्छ त कसैले?
त्यसै अर्को यी गएपछि फेरि पुष्पकमल दाहाल आउन साथ प्रधानमन्त्री हुन साथ यिनलाई चलाउँछ यो मुद्दा।
ए केपीलाई चलाउँछन् गिरिबन्धुमा, सबैको पाला आउँछ होइन त्यसो भए त?
आउँछ आउँछ, किनभने सबैले फुर्ती त देखाउनै पर्यो, काम त देखाउनै पर्यो।
हो हो,
काम के देखाउने भन्दा यही देखाउने। त्यो फाइल तयार भइसकेको छ।
यही छ होइन?
कस्तो हामी नेपालीहरूको भाग्य, फाइल तयार भइबसेको छ सबै गिरिबन्धुहरूको सबैहरूको फाइल तयार छ, ललिता निवासको, बाल मन्दिरको सबै फाइलहरू, एउटा फाइल छ र कैयौँ फाइल छ त्यहाँ त प्रत्येक कर्मचारीहरूको।
हो हो हो।
बाबु राम्रोसँग ती फाइलहरू पल्टाएर गयो भने एउटा पनि व्यक्ति बच्दैन, कर्मचारी मन्त्री कोही पनि बच्ला जस्तो छैन।
बच्दैनन् होइन, सबै जेलको यात्रा तय गर्छ प्रधानमन्त्री। अब अहिले यो भिजिट भिसा प्रकरणलाई लिएर चाहिँ संसद अवरोध भइरहेको छ। रमेश लेखक राजीनामा दिनुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ। हिजो अब सहकारी ठगी सम्बन्धी त्यो आरोप दोषारोपण आउँदा आरोप लाग्दाखेरि रवि लामिछानेलाई राजीनामा दिनुपर्छ भनेर भन्ने गृहमन्त्री रमेश लेखकको आफ्नै नैतिकतामाथि यति बेला प्रश्न उठाएको छ। गृहमन्त्री राजीनामा दिनुपर्छ आमा अहिले?
बाबु यो अहिले यस्तो काण्ड दलहरूका नेताहरू यस्ता छन्, पैसामुखी छन्, पैसा भनेपछि जे पनि गर्न तयार हुन्छन्।
हो हो,
यो यसरी त्यो के यो इलेक्ट्रिकमा के नाम के हो त्यसको,
विद्युतको भनेर कुलमान घिसिङ भन्नुभयो, हितेन्द्र देव।
विद्युत कुलमान घिसिङलाई किन यसो गरेको भन्दा त यिनीहरू त यसरी पैसा खोज्दो रहेछन्।
ए हो हो, कमिसनको लागि होइन?
यी दलका नेताहरू आफू पदमा पुगेको बेलामा बेसरी पैसा कमाउँदो रहेछन्।
हो हो हो
अब यता उपाध्यक्ष जस्ता मान्छे यही काण्डमा परेको त हो, एमालेको माओवादीबाट आएको तोपबहादुरजी
हो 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 हो, टोपबहादुर रायमाझी हो, सचिव भएको, सचिव हो, नक्कली भुटानी शरणार्थी प्रकरणमा
अहिले जेलमै हुनुहुन्छ भनेदेखि अब यसरी यो सबै काण्ड अहिले यदि अर्को कोही पुष्पकमल दाहाल प्रधानमन्त्री भएदेखि चाहिँ त्यो गिरिबन्धु काण्ड पनि फाइल खोल्थे।
खोल्थ्यो होइन?
र यस्तो यस्तो काण्डहरू हुँदो रहेछ भन्ने म त आश्चर्यमा छु बाबु।
अचम्म पर्नु भएको छ होइन?
मैले आज तक म 4 पटक माननीय भएँ महिला सङ्गठनको, 5वा पटक जनमत सङ्ग्रहपछि भएँ प्रतिनिधि भएँ सिन्धुलीको।
हो हो
त्यसरी 5 वर्ष मैले काम गरेँ, राज्यमन्त्री पनि भइटोबले भने यसरी पैसा खानुपर्छ भन्ने मैले जानिनँ।
हो
त्यत्रो लाखौँ करोडौँको अर्बौँको भनौँ न, त्यो लाख करोडमा आउने होइन, अर्बौँको संस्था उभ्याएको थिएँ मैले।
हो हो हो
तर कसैसँग मैले बाबु एक पैसा मागिनँ, न यो सरकारसँग मागेँ, न त्यस्तो दाताहरू विदेशबाट आएकोहरूसँग लाभ उठाएर मागेँ।
हो हो
आफ्नै पौरख, आफ्नै ढङ्ग, आफ्नै ढाँचाबाट सबै काम गरिकन सामाजिक कामहरू राजा महेन्द्रले महिला सङ्गठनले अब सामाजिक काम गर्नु पर्यो भन्दाखेरि हस् सरकार, वर्षको 25 परिवारले यदि म्याट्रिकमा छोराछोरी पढाउनु सकेन भने त्यसलाई म पढाउँछु भने।
ए हो हो,
भन्न सजिलो छ बाबु, काठमाडौँको थलोमा 25 परिवारको 25 जनालाई कलेज पढाउनु भनेको सानो कुरो हो।
त्यही त हो।
भोलिपल्टै गएँ हरिहर भवन, अनि सबभन्दा छिटो पैसा कमाउने के हो त कुखुरा पालन, माछा पालन, बङ्गुर पालन आदि आदि भने।
हो हो
त्यो अनुसारको अनुसार आएर ज्यापुसँग फेरि धोबी खोलाको छेउछाउमा बाटो जग्गा जमिन लिजमा लिएँ, अनि आफ्नो भएको हैसियतहरू देखाएर कृषि ब्याङ्कबाट ऊ लिने।
हो
अब खानको बेजो कसरी गर्ने भनेपछि उपभोक्ता सहकारी खोले, अनि वीरगन्जमा गइकन महिनैपछि एक ट्रक चामल मगाउने, कति लाग्छ भन्दा 15-16 हजारमा एक ट्रक चामल आउने।
हो
त्यो बेलाको सस्तोको टाइम हामी माननीयको त 200 रुपियाँ दाम थियो महिनावारी, अनिखेरि 10 रुपियाँ भत्ता थिए मिटिङ बसेको बेलामा।
ए अनि ए हो, यो कति सालतिर कुरा यो याद?
ए 21-22 साल, 62 साल पहिलेका कुरा।
ए 62 साल,
मैले त्यहाँ काम गरेको भद्रकुमारी घले सेवा सदन उभ्याएको 60 र 2 वर्ष बाबु,
ए 62 हो।
62 वर्ष मैले चन्दन घोट्या जस्तो घोटिएको थलो हो त्यो भनेदेखि।
ए अनि अनि
तर भगवान्ले साह्रै माया गरेकी मान्छे म, मलाई बालेनले टाट पल्टायो र पनि भगवान्ले 15 दिनमा करोडपति बनाइदियो बाबु।
है
आज यो संस्थाको नाममा 1 करोड पैसा राखेर ढ्याममा बसेकी छु, त्यसैले खान्छु मैले, गर्छु।
हो हो
तर कसैले हात उठाउनु सक्छ भद्रकुमारी घले यसो गरेको?
हो।
अस्ति जसले मलाई पुरस्कार दिएको थियो एउटा एउटा संस्थालाई मैले जिम्मा लगाएको छु कि आमा सम्बन्धी पुरस्कार भएदेखि ल आमा सम्बन्धी पुरस्कार राख है भनेर।
ए
अस्ति सडानन्द संस्थाले 51,000 दिएको थियो, त्यो 51,000मा 10,000 थपेर कोषमै राख्नु यो पैसा भनेर दिएँ।
ए ए ए ए
भनेदेखि किन मैले जब ल्याएको छुइनँ भने त्यो 50-51 हजारले हुने के हो र?
हो
तर कोषमै उनीहरूलाई त हुन्छ नि, अरूलाई दिनु।
हो, अर्कोलाई दिन हुन्छ। अब आमा भनेपछि अब यो रवि लामिछानेको विषयमा कुराकानी गरौँ। अब रवि लामिछाने चाहिँ रूपन्देही जिल्ला कारागारमा छन्। जेठ 9 गते सर्वोच्चले पनि होइन थुनामै पठाउनुपर्छ। उच्च अदालत तुलसीपुर बुटोलको इजलासले जसरी जिल्ला अदालतको यसअघिको आदेश चाहिँ 1 करोड धरोहर छाड्ने आदेश थियो त्यसमा हुँदैन, थुनामै पठाउनुपर्छ भन्ने कुरा चाहिँ जिल्ला सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध मुद्दा चलाएको छ नि रूपन्देहीमा, अनि थुनामा पठायो।
केमा पठाउनु छ?
सर्वोच्चले पनि जेठ 9 गतेको आदेशले थुनामा पठाएको छ। अहिले रवि लामिछानेलाई चाहिँ काठमाडौँ ल्याउने तयारी भइरहेछ, जेल सार्ने तयारी भइरहेछ भन्ने छ। के छ रवि लामिछाने काठमाडौँ आयो भने नेपालको राजनीतिक समीकरणै तलमाथि हुन्छ कि के होला? काङ्ग्रेसलाई तर्साइरहेको छन् ओलीले, फेरि रविसँग मिलेर माओवादीसँग मिलेर सरकार बनाउने हो कि भन्ने कुरा आइरहेको छ अहिले।
अब रविसँग त मिल्ने होइन, रविको दलसँग मिल्ला। अब ऊ त जेलमा छ, जो आज तक भयो तहल्का मचाउने भएदेखि यति बेला तक उसले तहल्का मचाइसक्थ्यो।
रवि त जेल चलान भइसके हो, होइन? काठमाडौँमा ल्याएर अलिक कुरा गर्न सजिलो हुन्छ नि त, भेटघाट गर्न।
त्यो भिन्दै कुरो हो, त्यो भिन्दै कुरो हो। मैले पहिले नै भनिदिएको छु तपाईँ मिडियाहरूलाई रविको बारेमा, यदि रवि त्यो काण्डबाट बच्यो भने, त्यो काण्डमा फस्यो भने
राजनीति सकिन्छ
राजनीति नै चल्नु गाह्रो छ होइन?
हो
कि यस्तो भ्रष्टाचारीलाई कसले चाहिँ फेरि भोट हाल्छ बाबु?
हो हो हो।
यस कारणले। तर उसले यो काण्डबाट बचेर सफाइ पायो भने त्यो मान्छे
सफाइ पायो भने हो धेरै ठुलो नेता भन्छ होइन।
एउटा राम्रो अनुभवी मान्छे भएर त्यसले देश चलाउँछ।
ए त्यो समय आउन सक्छ होइन।
त्यस्तो समय आउनु सक्छ। तर त्यो मान्छेमा त्यस प्रकारको क्षमता छ भन्ने जस्तो मलाई लाग्छ।
ए
किन लाग्छ भनेदेखि त्यो राजनीति नै नगरेको मान्छेले
हो,
चौथो नम्बरमा, चौथो सानो कुरो होइन नि बाबु, हो भनेदेखि यस कारणले त्यो मान्छेमा केही छ, केही छ।
देशको चौथो ठुलो दल भयो हो, केही छैन। अब यो राजावादी आन्दोलन अन्त्यमा जाँदा जाँदै यो राजावादीको आन्दोलन अब तुइएकै हो कि अब के छ? राजा आउन सम्भव छ यो देशमा नेपालमा?
अघि नै भन्दै नि, यिनीहरूले राजा ल्याउने बाटो नै समात्या छैन।
ए बाटो नै सही छैन यिनीहरूको।
अब अहिलेको परिस्थितिमा, नेपालको अहिलेको परिस्थितिमा यदि राजालाई ल्याउने हो भने राष्ट्रपतिको स्थानमा ल्याउने हो र राजाको यस्तो यस्तो पोजिसन बनाऊ, यसो गरौँ भनेर ती राजावादीहरूले गएर दलहरूको सबै नेताहरूसँग
प्रस्ताव लिएर जानु पर्यो,
कुराकानी गर्नु पर्थ्यो।
प्रष्ट खाका लिएर जानु पर्यो,
उनीहरूले बोलाएर पहिले आफू बसेर एउटा
निष्कर्ष निकाल्ने।
निर्णय निकालेर राजाको हक र अधिकार के हो। अब ती दलवादीहरू त के आफ्नो फाइदा मात्रै हेर्छन्, उनीहरूको फाइदा राजा हुँदाखेरि के के हुन्छ, कसरी जनताको भावनालाई अभिभावकता दिने र राजालाई एउटा अभिभावक जस्तो बनाएर राखेर अनि हामीहरूले राजनीति गर्ने आदि आदि कुरो पहिले तयार पारेर।
हो हो हो।
अब यस्तै छ, उहाँ बारपाकमा सुकुम्बासीलाई भूकम्पवासीहरूलाई घर बनाइदिएछ, घर मात्रै बनाएर हुन्छ? त्यो घरमा बस्ने मान्छेहरूले खाने के?
हो
अब यो काठमाडौँको वरिपरि बसेका जति पनि सुकुम्बासीहरू छन् ती सबैलाई छाप्रो मात्रै बनाएर त भएन नि, गरी खाने ठाउँ पनि त चाहियो नि।
हो।
के गरेर खाने, कसरी खाने? अहिले बाँझो जमिनहरू सबै छ भनेको छ। यस्ता हदबन्दीभन्दा बाहिरका जमिनहरूमा त्यस्ताहरूलाई राखेर तरकारीको योजना छ, तरकारी लगाउन लाउँछ जनतालाई, त्यो तरकारी कहाँ लगेर बिक्री गर्ने त्यो व्यवस्था पनि त सरकारले गर्नु पर्यो नि।
ए त्यो कुरा पनि त प्रश्न पार्नु पर्यो होइन राजावादीहरूले?
राजावादीहरूले होइन, कुनै वादीले, देश चलाउने वादीले गर्नु पर्यो।
ए हो,
राजावादीले किन गर्ने त्यो सबै कुरो? ऊ सरकारमा आयो भने गर्नुपर्छ उसले पनि। भने यो सबै कुरो छ बाबु।
त्यही नै हो। अब बालेनको विषयमा एउटा मात्रै कुराकानी। बालेनको एकदमै यासम्यान भनेर चिनिने, दाहिने हात भनेर चिनिने नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई चाहिँ 6 महिना कार्यकारी अधिकारी सरोज गुरागाईले निलम्बन गर्यो।
बहिष्कार गराएछ
तपाईँको त्यो भद्रकुमारी शिक्षा सदन पनि उहाँ नै प्रमुख हुँदा भत्किया थियो होइन?
हो
अहिले कस्तो लागेको छ उहाँलाई निलम्बन?
बाबु। केही गरौँ भन्ने मान्छेहरूलाई त्यस्तो पिर पर्दाखेरि म बुढीलाई चाहिँ पिर पर्छ।
ए
बालेनले भोग्यो पनि, तर बालेनमा राजनीति गर्ने क्षमता छैन।
है,
अब कोहीसँग कुरै गर्नु सक्दैन।
तपाईँलाई त भेटेन पूर्व माननीयलाई।
म 4 घन्टा गएर बसेँ, उसलाई राम्रो सुझाव दिन्थेँ।
हो हो
म 4-4 5-5 पटक माननीय भएको मान्छे र त्यसको मेरो अनुभव थियो, त्यो अनुभव म उसलाई बताउँथेँ कि त्यो के भन्नलाई मैले सोचेको थिएँ भने त्यो तपाईँ नभत्काउनुहोस्, तपाईँ के गर्ने हो त्यो टेक्निसियन ल्याएर त्यो सबै अध्ययन गरेर।
हो।
अब 4 लाख जति त बाबु भाडै उठ्थ्यो, त्यो त उसलाई पाकेट खर्च हुन्थ्यो नि, उसको अफिसै त्यहाँ ल्याए हुन्थ्यो।
अनि हो
3-4वटा घर भत्कायो र उसको त्यो अफिस ल्याएर त्यहाँ बसेर त्यो 4 लाख रुपियाँ उसलाई पाकेट खर्च हुन्थ्यो,
हो, महानगरको आम्दानी हुन्थ्यो उसलाई भन्दा।
आय आर्जन हुन्थ्यो। म त त्यो
मान्छे हचुवामा अलिकति अहङ्कारी घमण्डी भएर काम गरे बालेनले है।
भेट्दै सबैलाई खालि चिठी लेख्ने एउटा प्रहरीको आधारमा मलाई त ऊ पनि धेरै उपमेयर पनि धेरै राम्रो लाग्यो। उसले यसरी औँला ठहर्याएर जो भाषण गरी त्यो बेलामा त मलाई त यही यो त देशको प्रधानमन्त्री हो कि क्या हो भने जस्तो पो लाग्यो।
त्यस्तो महसुस भयो है सुनिता डङ्गोलको प्रशंसा हो।
त्यो मान्छे यो देशको विद्यादेवी भण्डारी राष्ट्रपति भए त्यो प्रधानमन्त्री हुन्छ कि भन्ने जस्तो लागेको छ बाबु।
त्यो दिन आउन सक्ने जस्तो तपाईँलाई त्यो चाहिँ सम्भावना लाग्यो अहिले चाहिँ।
हो हो
हजुर, हस् आमा, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
ल पर्खन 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 नचुन्नुहोस्। तपाईँहरू यसरी आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
चिरञ्जीवी हुनु, सुखी रहनु, स्वस्थ रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदिनु।
हजुर, हस् आमा।
र यसरी तपाईँहरूले मसँग सोधेका प्रश्नहरू लगेर जसलाई सुनाउनुहुन्छ उनलाई पनि मेरो तर्फबाट त्यही शुभकामना छ, त्यही आशीर्वाद छ। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।